हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भ्लगमा चाहिँ। आज म छु मेरो एकदमै प्यारी बहिनी र फाइनलमा पुगेको बहिनीसँग, रोजिता लामा। यहाँ हामी चाहिँ एउटा सानो कार्यक्रम छ, त्यो कार्यक्रमको लागि आएको छ। कस्तो कस्तो भइरहेछ भन त बहिनी?
एकदम रमाइलो भइरहेको छ। सो आज चाहिँ एज अ फाइनलिस्ट आजको हाम्रो इन्टरभ्यू हुनेवाला छ। सो त्यसको लागि आज हामी सरको घरमा आएको छौँ, स्टुडियोमा।
हाम्रो आदरणीय सर सिमो सरको घरमा हामी आइसकेका छौँ। सो अब यहाँनिर अब हाम्रो एकदमै रेस्पेक्टेड सर हुनुहुन्छ यहाँ ध्यान टाढान दादा भन्नु त नि। अब बिसी सरलाई सायद नचिन्ने मान्छे कोही नै छैन होला सायद। अब उहाँ पनि झापाकै हुनुहुन्छ अनि म पनि झापाकै। धेरैभन्दा धेरै माया गर्नु होला है हामी झापालीलाई, झापाली किङ हुनुपर्छ अब।
झापाली,
आयो ल।
झापाली टाइगर होला, झापाली टाइगर।
हजुर, नेपाली टाइगर। त्यस पछाडि अब हजुरलाई मेरो टास्कहरू हेर्दाखेरि कस्तो कस्तो लागिरहेको छ सर? एकचोटि हजुरले थोरै भनिदिनु न सर।
तिमी एकदम डिजर्भिङ छ मलाई, किनकि तिमी कस्तो रोडिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुदेखि नै पेस हुन्छ नि, ग्याङ लिडरले हेर्ने नजर पेसहरू सुरुदेखि नै बढ्दै बढ्दै गएर एक्सपेक्टेसन राख्ने कि ल मेरो टिमबाट चाहिँ यसले चाहिँ टाइटल लिएर आउनु सक्छ भनेर।
हजुर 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 हजुर
तर तिमी त अनुप दाईले घर जा भनिसकेको पनि कन्टेस्टेन्ट हो नि त, तर तिमीले फेसअपबाट प्रुभ गरेर फेरि त्यो नेगेटिभिटीलाई फेरि न्युट्रलमा ल्याएर फेरि पोजिटिभ गरेर चाहिँ ए यो नेपाली टाइगरले पनि टाइटल ल्याउनु सक्ने रहेछ है भनेर त्यसरी प्रुभ गरेर आएको हो नि त।
हजुर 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 सर।
तिमी यो पछि भ्लग हाल्छ होइन, ए आएर तिमीले जित्यौ पनि होइन, भनेपछि तिमीले नेगेटिभबाट गएर पनि आफूलाई प्रुभ गरेर पोजिटिभमा ल्याएर टाइटल जित्यो भनेपछि तिम्रो टास्क कस्तो होला भनेर अडियन्सले हेरि पनि सकेको छ।
हजुर, पछि हो। हजुर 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 सर।
हेर्नु भएको छैन भने फेरि गएर हेर्नु होला, सबैको कन्टेस्टेन्टहरूको पनि हेर्नु होला।
हजुर हजुर सर।
फाइनल त हेरिहाल्नुभयो होला।
हजुर
अनि फाइनल भनेको semi final, quarter final, semi final र फाइनल भनेको टास्क खुन छाड्ने टास्क हो। त्यहाँ सास गए जस्तो हुन्छ, अनि त्यो बिचमा चाहिँ गिभअप गरौँ टाइपको फिलिङ हुन्छ क्या।
हजुर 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 ओ
अनि रोडिजको जुन फाइनल टास्क हुन्छ नि, त्यो टास्क भनेको तिम्रो एनर्जी सबै ड्रेन भएर तिमी 0%मा आएपछि चाहिँ कतिको तिम्रो will power, कतिको टेस्ट, डेडिकेसन कतिको छ भनेर टेस्ट गर्ने टास्क चाहिँ फाइनल टास्क हो।
हजुर हजुर, गरेँ गरेँ मैले नि।
किनकि तिमीले पनि फिल गर्यो होला होइन, त्यो इनर्जी होइन पुरै गलिन्छ, तर मनले के भन्छ, दिमागले भन्छ छोडिदे, मनले भन्छ होइन गर गर गर।
त्यो उकालो ओह्रालोमा त म अझ एक्लै पनि थिएँ नि त त्यति बेला त झन् आम्मामा। हजुर हजुर हजुर, मान्छेको के भन्छ, body say no, mind say go भन्ने टाइपको फिल हुन्छ क्या होइन?
हो, मलाई नि त्यस्तै भएको थियो होइन।
हजुर
अनि त्यो टास्क त अब रोडिजको टास्क भन्नै पर्दैन, इन्डियन रोडिजको चाहिँ अब मसला र नेपाल रोडिजको चाहिँ टास्क नो कम्पेयर।
हजुर हजुर, thank you so much sir, एकदमै भेटेर खुसी लागेको छ। अब हामी झापामै भेट्नुपर्छ मजाले। ल, मेरो बहिनी पनि आइछिन् र यो भिडियो चाहिँ अलिक पछाडि आउनेछ। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले अवश्य पनि हेर्नु होला। रोडिज के हो भन्ने कुरा मेरो एक्सपिरियन्सको बारेमा मैले भिडियो बनाइ नै रहेको छु, अब त्यो आउँदैछ। सो हेरिदिएर साथ दिनु होला भन्न चाहन्छु र मेरो बहिनीलाई पनि धेरैभन्दा धेरै साथ दिनु होला है।
Everyone support us.
ल, Support गर्नु होला। उसको पनि च्यानल छ, युट्युब च्यानल, त्यस पछाडि गएर फेसबुक आइडी, सबै कुराहरू छ।
Rojita Lama.
सबैले माया गरिदिनु होला, यस्तै नै साथ सपोर्ट दिइरहनु होला भन्न चाहन्छु। Thank you so much है त। कस्तो फिल भयो त भन्नु त मेरो भ्लगमा?
एकदमै राम्रो फिल भएको छ। अनि आज चाहिँ अब एज अ फाइनलिस्ट हामीहरू यहाँ आयौँ र इन्टरभ्यू पनि गऱ्यौँ,
भले है।
आफ्नो मनमा लागेको कुराहरू भन्यौँ होइन। अहिले अब धेरैजना भ्युवर्सहरू पनि अब कन्फ्युजमा हुनुहुन्थ्यो कति कुरालाई लिएर चाहिँ अब के के हो भनेर, तर त्यो कुराहरू अब हामीले भनेको छौँ।
यो हेरेर चाहिँ
अब हेर्नु होला इन्टरभ्यू हाम्रो सायद रोडिजकै उबाटै आउँछ नि होइन सर? पेजबाट अब हाल्नुहुन्छ, कुन पेजबाट हाल्नुहुन्छ हामी फरवर्ड गर्नेछौँ हाम्रो सोसियल मिडियामा। सो हेर्नु होला इन्टरभ्यू।
ओके, ल मलाई पनि धेरै धेरै खुसी लागेको छ। यो चाहिँ अब आदरणीय रेस्पेक्टेड सर सिमो सरसँग हामी भेट भएको छौँ यहाँ हेर्नु है।
हेलो
हाम्रो डाइरेक्टर।
यहाँ बिस सर त यहाँ हुनुहुन्छ अब होइन। यहाँनिर प्यारो भाइ सिमा सरको चाहिँ छोरा हुनुहुन्छ उहाँ चाहिँ होइन। ल, एकदमै खुसी लागेको छ भेटेर, एकदमै धेरै धेरै खुसी लागेको छ। यो अपर्च्युनिटी सधैँभरि सधैँभरि आइरहँदैन, अपर्च्युनिटी आउनको लागि पनि धेरै समय कुर्नुपर्छ भनेर भन्छन्। यो एउटा चाहिँ बेस्ट अपर्च्युनिटी, बेस्ट टाइम हो यो। सबै कुरालाई साथ दिएर नै म यहाँसम्म आइपुगेको छु।
Sir,
Thank you so much. अझै अझै भ्लगहरू खतरा खतरा भ्लग च्यालेन्जहरू आउनेछ, हेर्नु होला है साथीहरू। ल,
च्यालेन्जहरू गर्नु पऱ्यो।
खाना खानको लागि है हामी चाहिँ
खाना त भन्दै भन्यो, स्टार्टअप
त्यो सरहरूसँग बसेर खाने मौका पाउनु भनेको त नि त्यो बवाल भ्युज हेर्दै
झोलमै ग्रेभीमा होला, ग्रेभीमा ग्रेभीमा गर्नु त्यो त ग्रेभीमै हुन्छ नि।
खाने हो।
अनि त्यसपछि खाना अरू के खाने?
मिठो मासु के छ? म मासु मात्र खाने हो कि म भात खाने भन्दा म मासु मात्र खाने।
यिनीहरू चाहिँ थकाली खानको लागि हामी आइरहेको छौँ।
मटन चिकनमा के छ?
ल, अब चाहिँ खाना खानेछौँ है त। फाइनल्ली हाम्रो यो थकाली खाना आइसकेको छ। अब चाहिँ हामी खाना लागेको छौँ है त।
खतरा छ बबाल
सबैजना बसेर खाना लागेको छौँ। मजा आइरहेको छ है।
है, दामी रहेछ।